हेलो, नमस्ते, welcome to my mini vlog. आज चाहिँ म आफ्नो स्टुडियोमा छु र आजको दिन चाहिँ कथक बिगनर लेभल र इन्टरमिडिएट ग्रुपको चाहिँ एक्जाम रहेको छ, थ्योरी एक्जाम। सो त्यसको लागि चाहिँ मैले सबै यहाँ मिलाइसकेको छु। र एक्जामभन्दा अगाडि चाहिँ हामी हाम्रो सिनियर ग्रुप कता हुनुहुन्छ खै? सिनियर नानी यहाँ हो, हाम्रो सिनियर नानी, असिस्टेन्ट टिचर अनि अरू बाँकी स्टुडेन्टहरू चाहिँ सबै थेचोमै हुनुहुन्छ। सो आज चाहिँ हामी एउटा पसलमा जाँदैछौँ खाजा खानलाई। सो आज हामी के के गर्छौँ तपाईँहरूलाई यो भिडियोबाट देखाउँदै गर्छौँ। र हामीलाई चाहिँ खासमा सिनियर स्टुडेन्ट सुरक्षीको ड्याडी दिलभक्त महर्जन दाईबाट चाहिँ हामीलाई ब्रेकफास्टको लागि बोलाउनु भएको थियो। हाम्रो सिनियर ग्रुप, असिस्टेन्ट टिचर र सरहरू सबैजनालाई चाहिँ हामीलाई बोलाएको थियो। सो
हामी जाँदैछौँ।
चकचकी गरिरहेछ।
म चाहिँ यो लगाउनको लागि रेडी भइसकेँ। यहाँ चाहिँ चुक्कु लाउने कार्यक्रम चलिरह है। बल्ल तल्ल गाह्रो छ नि।
गाह्रो छ।
साह्रै गाह्रो छ।
हामी चाहिँ कुन ठाउँमा जाँदैछौँ? हाम्रो पसलको लोकेसन कता रे त्यो दाइको पसल?
हामी चाहिँ थेचो।
थेचोमा, दुर्खेलको ठ्याक्कै अपोजिट साइडमा छ। सो
let's go.
So हामी चाहिँ स्टुडियोबाट निस्कियौँ। अरू नानीहरू चाहिँ सबैजना थेचोमा पक्को भएर चाहिँ हामीले सबै नानीहरूलाई चाहिँ उतै बोलाएर यहाँबाट चाहिँ म र मेरो असिस्टेन्ट टिचर सजना दुईजना चाहिँ यहाँबाट हामी मैले चाहिँ मेरो मोबाइल चाहिँ सजनालाई दिएँ र उसले चाहिँ हाम्रो स्टुडियोको लोकेसनहरू भन्दै, हामी गइरहेको वेहरूको बारेमा भन्दै हामी चाहिँ यहाँबाट जाँदैछौँ थेचोसम्म।
Struggling to come here. हामी चाहिँ अब टक्क बिस्तारै दुईजना सरर सरर जाँदैछौँ है त। बसौँ। सो we are going, हामी चाहिँ जाँदैछौँ बिस्तारै आनन्दले। लोकेसन भिडियो अब बिस्तारै बिस्तारै नि होइन। हामी यहाँ पाउली चोकमा पुगिसकेको छौँ। पाउली चोकमा हाम्रो लोकेसन भिडियो चाहिँ सरर है सरर। अनि सबैजना त्यहाँ गएर
एकछिन ल, म एकछिन रोकेँ ल।
हजुर
ल, एकछिन रोकेँ।
हस्।
नभन नि, यहाँ देख्ने क्लास यहाँ।
हामी चाहिँ ए के अरे सबैजना गएर आज हामी जुन ठाउँमा जान लागेको त्यो ठाउँमा गएर चाहिँ मस्त खाइदिनु होला है। हामी प्रमोसन भिडियो पनि भनौँ न होइन, एउटा प्रमोसन भिडियो प्लस अब हाम्रो इक्जाम सक्यो त्यसको खुसी सबै हो हाम्रो लागि। अनि हामी चाहिँ अब बिस्तारै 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 यहाँ कहाँ पुगिसक्यो भन्दाखेरि चाहिँ यो भैरव मन्दिर होइन, हो नि, भैरव मन्दिरमा पुगिसकेको छौँ। यहाँनिर सरर पुग्यौँ ल। यसको अब अलिकति तल हाम्रो वज्रबराही मन्दिर पनि जाने दोबाटो पनि आउँछ, तर हामी त्यहाँबाट जाँदैनौँ, सिधै तल। यसरी यसरी बनायो भने त पिट्छ होला है मलाई त। अब यो चाहिँ भयो वज्रबराही कलेज मन्दिर जाने बाटो, तर हामी सिधा स्ट्रेट जान्छौँ ल, स्ट्रेट।
र भिडियो धेरै लामो हुन्छ भनेर चाहिँ हामीले सरसर्ती भिडियोलाई चाहिँ अलिकति स्पिड बढाएर यो झालपट्टिको वे हुँदै, बुद्ध पोखरीको वे हुँदै हामी थेचो पुग्यौँ र सरस्वती मावि जाने दोबाटोबाट हामी सिधै गयौँ र डुर्खेल पुग्यौँ र हामी पुग्यौँ दोबाटो फास्ट फुड। र अब यहाँ के के हुन्छ हामी यो भिडियोबाट तपाईँहरूलाई सरसर्ती देखाउनेछौँ है त।
ल हामी चाहिँ हाम्रो लोकेसनमा पुगिसकेको छौँ र यो चाहिँ हाम्रो लोकेसन जहाँ चाहिँ हामी आज खाजा खानुको लागि आइपुगेको छौँ। यो दोबाटो फास्ट फुड, सबैजना आइदिनु होला। यहाँनिर चाहिँ यहाँ अगाडि चाहिँ सरस्वती माध्यमिक विद्यालय रहेको छ, यहाँनिर ग्राउन्ड छ, बच्चाहरू खेलिरहेको छ। अनि हामी चाहिँ यहाँ आइरहेको छौँ। यहाँनिर एउटा के पनि रहेछ,
कहाँबाट जाने हो?
खोइ हामीलाई चाहिँ भित्र जाने ठाउँ चाहिँ थाहा नभएको अवस्था रहेको छ। हामीलाई चाहिँ साह्रै गाह्रो भयो, साह्रै गाह्रो।
हामीलाई इन्भाइट गरेको लोकेसनमा चाहिँ हामी पुग्यौँ र भित्र जाने वे थाहा नपाएर चाहिँ फोन गरेर बोलायौँ हामीले। र हाम्रो सुरक्षीको मामु र ड्याडी दुवैजनाले चाहिँ हामीलाई welcome गर्दै हुनुहुन्थ्यो यो बेला। र यो बेला चाहिँ हामी असिस्टेन्ट टिचर सजना, म मात्रै आइपुगेका थियौँ र अरू बाँकी नानीहरूलाई चाहिँ हामी कुर्दै थियौँ। र उहाँ चाहिँ हाम्रो सुरक्षी नानी हुनुहुन्छ, धेरै लजाइरहनु भएको थियो। हामी उहाँको घरमा आएको भएर होला सायद उहाँ एकदमै लजाएर बिचरा है, यस्तै हुन्छ नानीहरू।
Finally, we are at
Dobato fast food, Dobato fast food.
के अरे? Dobato fast फुडमा छौँ र अहिले चाहिँ हामी आराध्या, बेलिजा, प्रिन्सा सरहरू, लक्ष्मी दिदीहरूलाई हामी वेट गरिरहेछौँ है त।
नमस्ते। ऊ त्यो को प्रिन्सा बेल्चा होइन? त्यो बेल्चै हो कि?
हो कि हो ल। सो ऊ त्यहाँबाट दौडिँदै आइरहनु भएको छ नानी। सो हामी अब एकछिन चिया खान्छौँ अनि त्यसपछि माथि जान्छौँ।
कहाँ गएको
ल बस्नुहोस् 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 बस्नुहोस्। यो चाहिँ डुर्खेल हो है, ठ्याक्कै हामी डुर्खेलको अगाडि ठ्याक्कै
मलाई थाहा नै थिएन यो सरस्वती स्कुल यहाँ भनेर थाहा नै थिएन।
सरस्वती स्कुल चाहिँ ठ्याक्कै अगाडि छ। सो तपाईँहरूलाई पनि केही खाजाहरू खान मन छ भने यो ठाउँमा आएर खान सक्नुहुन्छ है त। यो दोबाटो फास्ट फुडमा है त। ल उहाँ नानी आउँदै हुनुहुन्छ। आमो नि त कति लजाएको होला। सो उहाँको घर चाहिँ यो अरे है, ठ्याक्कै अगाडि आउनुभयो। हाई गरिदियो, खै नमस्ते गरे म्यामलाई। त्यसरी नमस्ते गर्ने हो?
नमस्ते।
त्यसरी नमस्ते गर्ने हो?
नमस्ते। ज्यू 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 भनेर
खोइ खोइ यहाँ भएन, म्यामलाई पनि यसो ढोग्ने भाग्यमानी। अनि नमस्ते गर्नै आएन तिमीहरूलाई, के गर्नु होला मैले, भगवान् संस्कार भन्छ नि। कहाँ किन कता?
किन गएको त्यहाँ?
ल उहाँको पसल
तिम्रो घर कहाँ? यहाँ होइन? अनि त्यहाँ किन?
चाहिँ प्रिन्सा आउँदै हुनुहुन्छ अरे। आयो आयो जस्तो, ए आयो आयो आयो। हेलो प्रिन्सा, कस्तो भयो त रिजल्ट कस्तो भयो? राम्रो भयो। ल बस्नुहोस्। हाम्रो अर्को मेम्बर असिस्ट हाम्रो के भन्छ सिनियर स्टुडेन्टहरू हो उहाँहरू। हेर्दामा सानो एजको भए पनि उहाँहरू तर सिनियर ग्रुप हुनुहुन्छ। उहाँहरूले चाहिँ कति वर्ष डान्स सिक्नुभयो?
सबभन्दा सानो चाहिँ मै हो ल।
कथक 2 इयर्स भइसकेको छ। उहाँभन्दा पनि सिनियर चाहिँ खासमा उहाँहरू हुनुहुन्छ है। उहाँ अझ उहाँ सिनियर हुनुहुन्छ। सो do respect, okay. ल अब आराध्या, लक्ष्मी दिदी, लक्ष्मण आउन बाँकी छ। अरूको हामी यति नै होइन त। ल ओके, अब चाहिँ हामी यहाँ चिया वेट गरिरहेछौँ। मिल्क टी आइसकेको छ, ब्ल्याक कफी होइन त यो। अनि तिमीहरूको अब के मिल्क कफी आउन बाँकी छ। तपाईँ के खाने अरे? Milk tea. Milk tea उता भन है, मिल्क कफी भन्नुभएको छ। सो या चियर्स।
चियर्स। चियर्स। तातो हुन्छ।
हामीले खायो ल, तिम्रो ढिला भयो नि त।
ल।
ओ सिट, अर्को मेम्बर आउनुभयो। कस्तो लड्छ अनि। हाई, नमस्ते। क्यामेरा ब्लर भएछ। ल उहाँहरू पनि आउनुभयो। हेलो नमस्ते। ल अब आराध्यालाई कुर्दा कुर्दै आउँदै आएन। सो हामी अब माथि जाँदैछौँ। ल है त, हाम्रो दाईको पसल हो। उहाँले चाहिँ स्पेसली हामीलाई अमेज डान्स स्टुडियोको असिस्टेन्ट टिचर अनि त्यसपछि हाम्रो भाइ छ है, हामी टिचर र स्टुडेन्ट, सिनियर स्टुडेन्टलाई चाहिँ हामीलाई चाहिँ यहाँ इन्भाइट गर्नुभएको स्पेसल्ली। सो या कौसीमा जाँदैछौँ, तातो हुन्छ भनेर। ल रमाइलो छ, रमाइलो लागिरहेछ।
रमाइलो, यस। म्यामलाई सिट यो म्यामको स्पेसल सिंहासन।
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 आराध्या चाहिँ आएकै छैन। ल कुर्या कुरै भयो हामी त। ल आराध्या आयो अरे है। कता? किन ढिला? कुर्या कुरै भयो यहाँ आऊ होइन। के सेम सेम पिन्स।
खै त्यो बेन्च ल्याउनु। अहिले चाहिँ हामीलाई सर्भिस गर्दै हुनुहुन्छ।
तिम्रो आवाजमा होइन, त्यो हाम्रो मिड हाई लो भन्ने हुन्छ नि, लो बनाएर।
टी कफी दाइले हेरिरहनु भएको छ।
सुरु गरौँ केटा, के हो?
ल सुरु गर कान्छीहरू।
खै म बनाइदिन्छु ल, सट्टै म बनाइदिन्छु तिमीलाई।
सन्ता पनि ताले मलाई छ कि?
तालिममा।
गर्नुभयो र?
तरीमा, तरीमा ताले मलाई। हामी डान्स मात्र होइन, व्यवहारिक कुराहरू पनि सिकाउँछौँ। पौडीमा जाम हामी। ए, म त कन्फ्युज भएँ, म आफै मैले कहिले उल्टा भने।
जाममा पाउरोटी हाल्यो अरे।
जाममा पाउरोटी हाल्नुपर्छ हामीले। अनि
पाउरोटीमा जाम।
पाउरोटीमा जाम के?
त्यो उल्टा भनेको हाँस उठ्छ क्या, त्यही भएर।
चम्चा पाउरोटीमा।
लाउ।
चम्चा।
ल लिउ लिउ।
मैले चाहिँ यो तरकारीहरू चाहिँ राखे जस्तो मात्र गरेको।
ठिक छ, ठिक छ दाइ, ठिक छ दाइ।
तिम्रो नाकसम्म झिक्नु पुग्छ।
कस्तो लागिरहेछ? खाना खाइरहेको हो? आमा आँखा के? ल है त, हामी खाँदैछौँ।
चियर्स चियासँग।
खै यहाँ चियर्स गरौँ, चियर्स गरौँ, चियर्स।
म चाहिँ हिपीको हुरे भन्नु।
अब इन्टरभ्यू है, इन्टरभ्यू। कस्तो लागिरह? मिठो छ कि छैन? कस्तो लागिरह? यिनीहरू दुईजना आज खुब लजाइरह। जोडी हाम्रो के को रे, हाम्रो डान्स स्टुडियोको जोडी। लौ न। दिदी,
हजुर।
कस्तो लागिरह सर?
फ्यान्टास्टिक।
यहाँ हेर्नु न, यहाँ स्टाइलमा चाहिँ कस्तो लागिरहेछ?
गर्मी।
गर्मी। यो फुका लगे।
एउटा त छ।
ए, अब हाम्रो म्याम। मिठो छ। के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सलाई?
यो पसल चाहिँ एकदमै राम्रो लाग्यो होइन। यहाँको हेर्नु न, खानादेखि होइन, सर्भिसिङ गर्ने तरिका, यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ।
एकदम राम्रो।
पनि छ यो ठाउँ। मन पर्यो।
आउन चाहिँ नबिर्सिनु है।
ल ल, अनि
अनि उहाँको खाना त एकदम
च्वाक छ है, हो कि होइन? Owner, owner. एकदम रमाइलो भइरह एकदम। मौसमले पनि हामीलाई आज साथ दिइरहेको छ। यस्तो के फन्टास्टिक घाम चर्किरह यस्तो होइन। मलाई चाहिँ रमाइलो लागिरह, यहाँलाई चाहिँ भएन अरे।
मलाई पनि रमाइलो लागिरहेको छ।
कस्तो लागिरह?
अन्डा खाइरहेको छ हामी।
रमाइलो लागिरहेको छ, मिठो पनि लागिरहेको।
हाम्रो अर्को पपकर्न, पपकर्न। ल ल ल ल ल है, ल है, ल है। ए, फास्ट फास्ट खाएँ ल, भन्नु न। यस यस यस।
यहाँको मेनु पनि अब
किमा नुडल्स।
के के पाउँछ सजना?
मलाई पनि के थाहा, म मेनु हेरेर भन्छु ल, मेनु हेरेर अनि भन्छु, अनि खाएपछि फेरि रिभ्यू दिन्छु ल।
ल, हाम्रो दाइले भन्नुहुन्छ यहाँ के के मेनु पाउँछ।
अहिले हामीसँग चाहिँ होइन, सम्भवतः अब हाम्रो यो सातोबाटोभन्दा माथि चाहिँ पपकर्न भयो, मेसिनबाट बन्ने होइन।
हजुर।
पपकर्नमा चिजमा र नर्मलमा हामीले बनाइरहेको छौँ अहिले। त्यसपछि चाहिँ अहिले आएर चाहिँ अझै भन्नुपर्दा सातोबाटोभन्दा माथि त यो के भन्छ, किमा नुडल्स, किमा नुडल्स पनि पहिलो नै होला। अनि त्यसपछि बबल टी पनि यहाँ एभाइलेबल छ होइन, पहिलोचोटि नै होला, अन्त छैन होला सायद। योभन्दा हाम्रो यो सातोबाटोभन्दा माथि छ जस्तो पनि लाग्दैन है। अनि अरू अरू अब यस्तै अब हाट ड्रिङ्क्स, ऐलाहरू सबै छ। आउनुहोस्।
पहिला सेकुवाहरू छ कि छैन?
छैला चाहिँ छैन, सेकुवा चाहिँ छ।
ल है त, हामी पनि टेस्ट गर्दैछौँ। ब्रेकफास्ट भइसकेको छ हाम्रो, पपकर्न
मिठो भइरह।
दाइले मेनुहरूको बारेमा भनिसके पछाडि फेरि आयो ससेज याहु! हामीलाई चाहिँ ससेजहरू पनि एकदमै मिठो भएको थियो, मिठो लागेको थियो सबैजनालाई। सर चाहिँ एकदमै कमेडी हुनुहुन्छ, टाइम टाइममा हँसाइ पनि रहनु भएको छ त्यसरी पपकर्नहरू खुवाएर। सो हामी चाहिँ खाजालाई, खानेकुराहरूलाई सबैलाई चाहिँ इन्जोय गर्दै बसिरहेका छौँ।
ओहो, खानु त कस्तो स्वाद आइरहेको।
पिरो। अब म नि एउटा।
यो एउटा चाहिँ यो कलर, अर्को चाहिँ यो रातो कसरी?
है, यहाँ र यहाँ। तिमीलाई पिरो लाग्दैन?
मलाई चाहिँ ठिक्क।
त्यो चाहिँ होला।
मसलाको स्वाद कस्तो स्वाद आएको छ है?
मिठो है, मिठो एकदमै।
खा ल।
ल ल।
दुनियाँभरिको जोक सम्झेर हाँसिरहेको।
को को?
दुनियाँभरिको जोक अहिले सम्झेर हाँसिरहेको।
किन तिनचोटि हाँस्छ अरे गर्दा?
यो रातिको हाँस्छ भने जोक चाहिँ आज हाँसेर है। रातिको हाँस्छ भन्दाखेरि एकचोटि चाहिँ सबै हाँस्छ। अनि अब थाहा हुँदैन किन हाँस्छ, तर अब सबै हाँस्छ, म पनि हाँस्छु भनेर हाँस्छ। होइन? अनि एकचोटि चाहिँ जोक सुनेर हाँस्छ क्या। जोक हुन्छ नि।
बुझेर, बुझेर।
होइन, सुनेर। अनि पछि चाहिँ जोक बुझेर हाँस्छ क्या। लास्टमा। होइन?
खा ल।
ल ल। पिरो भएर मिठो भाइ।
खाएँ ल।
ल ल। खाएँ ल भनेर।
खाएँ ल।
ल ल।
खाएँ ल।
ल ल।
उहाँ होइन, उहाँ
मिठो छ। च्वाक। च्वाक छ, च्वाक। Cheers, cheers.
यो के हो भनिदेऊ त? यो के हो, यो के हो? Bubble tea.
Cheers भने के? 3, 2, 1, cheers! मेरी अधुरी प्यासी प्यासी।
र यति बेला बबल टी पनि आइसकेको थियो र बबल टी कसरी खाने भनेर चाहिँ हाम्रो दाइले सिकाउँदै हुनुहुन्छ सबैजनालाई।
यसरी सुरुप्प खाने है।
सुरुप्प। दाइले कत्रै भन्नुभयो।
सुरुप्प।
कस्तो लाग्यो?
ए, बबल टी एकदम मिठो।
यो मन पर्यो, यो अर्को रे?
चक्लेट।
चक्लेटवाला।
तर मलाई
मेरो फेभरेट चक्लेट।
यस।
मलाई चाहिँ यो
मलाई पनि चक्लेट मन पर्यो है।
सम्भवतः यो थेचोमा पहिलो होला। I think यहाँ यो ठाउँमा छ, हाम्रो थेचो धुलिखेलमा।
हो, लोकेसन।
नमस्ते।
म सजना नगरकोठी।
होइन, अनि आज चाहिँ हामी आज के अरे यहाँ डोबाटो फास्ट फुडमा चाहिँ आएको छौँ। हाम्रो सिनियर स्टुडेन्ट सुरक्षीको प्यारेन्ट्सले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो। अनि यो चाहिँ हाम्रो कहाँ अरे धुलिखेलमा रहेको छ, ठ्याक्कै सरस्वती स्कुलको साइडमा।
दुधखेल
अनि यहाँ चाहिँ अघि हामीले लोकेसन पनि मेन्सन सबै देखाएरै आइरहेको छौँ होइन।
अघि हामीले देखाए पनि सकेका छौँ।
अनि यहाँ चाहिँ एकदमै सबै मिठो छ क्या, लाइक बबल टीदेखि लिएर सबै सबै हामीले के के खायौँ, सबै एकदम पर्फेक्ट छ, मिठो छ होइन।
गरिसक्यौँ।
अनि लाइक सर्भिसिङ पनि अनि हाम्रो सबै एकदम पर्फेक्ट रहेको छ। त्यही भएर सबैजना आइदिनु होला, एकचोटि टेस्ट गरिदिनु होला, अनि तपाईँहरूले पनि रिभ्यू दिनु होला भन्न चाहन्छु।
ल, मेरो पनि सेम है त।
यताबाट क्या, यताबाट।
मेरो पनि ठ्याक्कै सेम हो।
र यति बेलासम्म हामीले चना, आलु, ब्रेड, अनि त्यसपछि milk tea, black tea, milk coffee, black coffee, अनि त्यसै गरी बबल टी, पपकर्न जस्ता सबै चिजहरू खाइसके पछाडि अब चाहिँ केही खान सक्दैनौँ भनेर हामीले किमा नुडल्सलाई चाहिँ स्किप गरेर हामी
भाइहरूलाई thank you so much, हामीलाई इन्भाइट गर्नुभयो भनेर भनिसके पछाडि हामी
पुग्यौँ स्टुडियो अगेन, किनभने स्टुडियोमा पनि कथक ग्रुपको थ्योरी एक्जाम थियो, बिगिनर्स र इन्टरमिडिएट ग्रुपको एक्जाम थियो। र हामीले चाहिँ हाम्रो स्याटरडे यसरी बिहानदेखि बेलुकासम्मको टाइम बिताएका थियौँ। Thank you for watching.